साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई कुण्डलिका भाव अनुसारको फल कसरी बताउने र कुन भावबाट के फल बताउने भन्ने कुरा सिकाउनेछु। 12वटा कोठाहरू छन् हैन त यसमा। यो एउटा कुण्ड एउटा कोठा भयो, यो दोस्रो तेस्रो गर्दै 12वटा कोठाहरू यहाँ छन्। अब यी कोठाहरूबाट एउटा कोठाबाट एक खालको फल, एउटाबाट एक खालको फल, एउटाबाट एक खालको फल हो, त्यसरी फलित गर्ने गरिन्छ। अब कुण्डलीमा सबभन्दा पहिलो भावबाट, पहिलो घरबाट के फलित गर्ने त भन्ने कुरामा हामी आउँछौँ। पहिलो भावलाई हामीले लग्न पनि भन्ने गर्छौँ है त। त्यो लग्नमा बसेको जुन राशि छ त्यो राशिको लग्नको मान्छे हुन्छ। जस्तै 3 नम्बरको राशि रहेछ भने मिथुन लग्नको मान्छे रहेछ हैन, 1मा रहेछ, 1 नम्बर लेखेको रहेछ भने मेष लग्नको मान्छे रहेछ, हो त्यसरी हुन्छ। अब त्यो लग्न भावबाट हामीले लग्न जान्न सक्छौँ पहिलो त हैन। त्यो लग्न के हो भन्ने कुरा, कुन लग्नको मान्छे हो भन्ने जान्न सक्छौँ। र त्यसबाट तन भनेको शरीर, उसको शरीरको बनावटदेखि लिएर शरीरको अवस्थादेखि लिएर सबै कुराहरू हामीले बुझ्न सक्छौँ, त्यहाँबाट हेर्न सक्छौँ। स्वास्थ्य हेर्न सक्छौँ, व्यक्तित्व हेर्न सक्छौँ, स्वभाव हेर्न सक्छौँ, व्यक्तिको दृष्टिकोण हेर्न सक्छौँ, सामाजिक पहिचान र प्रभाव हेर्न सक्छौँ, लग्न, राशि र लग्नेश हेर्न सक्छौँ। लग्न अघि भन्यो नि हामीले, लग्नमा बसेको राशि हैन, कुन राशि, कुन राशिको लग्नेश छ हैन भनेको लग्नेश। अब जुन राशि बसेको हुन्छ त्यही राशिबाट लग्नेश हुन्छ हैन। लग्न हेरेर हामीले त्यो लग्नको राशिद्वारा लग्नेश ग्रह र त्यो ग्रहको प्रभावलाई हेर्न सक्छौँ। शारीरिक रङ हेर्न सक्छौँ, आकृति, शरीरको आकृति हेर्न सक्छौँ, रूप हेर्न सक्छौँ, स्वाभाविक ज्ञान हेर्न सक्छौँ। स्वाभाविक ज्ञान भनेको चाहिँ कहीँबाट नबटोलिकन पनि उसको स्वभाव चाहिँ कस्तो छ हैन। स्वाभाविक भनेको त्यत्तिकै पनि उसले कसै कसैले नपढेका कुराहरू, नसिकेका कुराहरू पनि यसो हो भन्न सक्ने क्षमता हुन्छ नि, त्यस्तो खालके अथवा स्वाभाविक उसको चरित्र, उसको स्वाभाविक ज्ञान चाहिँ कस्तो खालके छ भन्ने कुरा त्यहाँबाट हेर्न सकिन्छ पहिलो भावबाट। अनि उसको बल कति छ भन्ने हेर्न सकिन्छ, विवेक कति छ भन्ने हेर्न सकिन्छ, शील स्वभाव कस्तो छ भन्ने हेर्न सकिन्छ र विनम्रता कति के छ भन्ने कुरा पहिलो घरबाट, पहिलो भावबाट हेर्न सकिन्छ। र शरीरको अङ्गहरूमा शिर, मस्तिष्क हैन आदि शरीरको माथिल्लो भागहरू त्यहाँबाट पहिलो घरबाट हेरिने गरिन्छ। र दोस्रो भावमा हामी आउँछौँ भने दोस्रो भावबाट हामीले धन भाव भन्छौँ त्यसलाई। धन सम्पत्ति हामीले त्यहाँबाट हेर्न सक्छौँ। बाणी उसको कस्तो छ, बोली पनि हामीले मुख पनि भन्ने गर्छौँ। दोस्रो भावलाई चाहिँ हामीले मुख पनि भन्ने गर्छौँ। यहाँ गला, जिब्रो आदि इत्यादि लेखेको छ, हामीले यहाँनिर मुख पनि लेखिदिउँ है त। मुख हो, मुख पनि बाणी भनिसक्दा उसको मुख भनिन्छ। अब दोस्रो भावलाई नै मुख भनिन्छ हैन। बाणी भनेको बोलीचाली कस्तो के कस्तो छ भन्ने कुरा बाणीबाट हेर्न सकिन्छ। अनि सत्य असत्य कति बोल्छ भन्ने कुरा पनि यही बाणी भनिसक्दा बुझ्नु पर्यो तपाईँहरूले। परिवार र पारिवारिक पृष्ठभूमि भने पछाडि परिवारसँगको सम्बन्ध के कस्तो छ, परिवारले के कस्तो व्यवहार गर्छन् उसँग हैन, त्यो जातकसँग, अनि संस्कार कस्तो छ उसको हैन, घर परिवारबाट मिलेको संस्कार कस्तो छ भन्ने कुरा दोस्रो घरबाट हेर्न सकिन्छ हैन। खानपान उसको कस्तो छ भन्न सकिन्छ। अब यहाँ किन खानपान भन्यो भन्दाखेरि यहाँ अघि मुख भन्यो नि, मुख हेरिसक्दा खानपान पनि हेऱ्यो, जिब्रो पनि यहीँ भएको कारणले खानपान उसको कस्तो खानपान छ उसको भन्ने कुरा ग्रह अनुसार हामीले हेर्न सक्छौँ। अब यो मैले यो हेरिन्छ भनेर भने कसरी हेर्ने भन्ने खालको पनि क्वेसन तपाईँहरूलाई आइरहेको होला। सुरुमा यहाँ दोस्रो भावबाट हामीले मुख, गला, जिब्रो, नाक, आवाज, ग्रास नली भनेको चाहिँ खाँदाखेरि जाने जुन नली हुन्छ त्यो नली पनि हेर्न सकिन्छ भन्ने कुरा छ है। अब जस्तै यहाँ अगाडि मैले पहिलो भावको भने यहाँ यस्तो यस्तो कुराहरू हेर्न सकिन्छ भन्ने कुरा होइन। यो चाहिँ कसरी हेर्ने त भन्ने कुरा क्वेसन पनि आउन सक्छ। यो चाहिँ म फलितको भिडियोमा पनि बताउने छु। अहिले मैले फलितको भिडियो हालेको छुइनँ। यसो यसो यो हो भनेर ग्रहहरू यहाँ बस्दा यस्तो हुने, उच्च निच, शत्रु मित्रु यताउता सबै थोक सिकाइरहेको छु। अब पहिलो कुरा म अलिकति एक्सप्लेन चाहिँ गरिदिन्छु है त अहिले। जस्तै यदि यो लग्न भावलाई हेर्ने हो भने यदि मेष लग्न छ भने मेष लग्न भइसक्दा अब मेष राशिको भयो होइन, अब त्यो राशि अनुसारको मेषको स्वामी भनेको चाहिँ मङ्गल भयो भनिसक्दा ऊर्जाशील व्यक्ति भयो लग्नमा होइन। हो त्यसरी अब यहाँ यसको पुरै यसलाई अध्ययन गर्नुहुन्छ भने यो त चारित्रिक कुरा होइन, त्यसको स्वभाव कस्तो छ भन्ने खालको हो लग्न भाव भनेको, तन भाव भनेको है। अनि ऊर्जाशील व्यक्ति हो रहेछ भन्न सकिन्छ मेष लग्नको हो भने होइन। अनि एग्रेसिभ व्यक्ति रहेछ होइन, अगाडि बढ्ने प्रवृत्तिको रहेछ, आत्मनिर्भर व्यक्ति रहेछ भन्न सकिन्छ होइन। जस्तै मङ्गल भनेको त्यस्तै खालको ग्रह हो नि त, अनि त्यही अनुसारले हामीले हेर्न सकिन्छ। हो त्यसरी अब जस्तै पहिलो भावमा यदि शनि छ भने स्वभावमा गम्भीरता भएको व्यक्ति भन्न सकिन्छ, ढिलो सफलता मिल्ने खालको व्यक्ति भन्न सकिन्छ, परिश्रमी हुनसक्छ, जीवनशैली चाहिँ परिश्रमी तर ढिलो काम गर्ने, राम्ररी गर्ने खालको मान्छे, न्यायप्रिय मान्छे हुनसक्छ है। हो यसरी हामीले भाव अनुसारको यी भाव अनुसारको फलहरू बताउन सकिन्छ। अब जस्तै धन भावमा हामीले दोस्रो भावमा है, हामी दोस्रो भावमा आयौँ। दोस्रो भाव हेर्दाखेरि चाहिँ हामीले चाहिँ धन सम्पत्ति, बाणी होइन, पारिवारिक पृष्ठभूमि, संस्कारहरू कस्तो के कस्तो छ, खानपान आदि इत्यादि कुरा गऱ्यौँ होइन। अब फलित गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि दोस्रो भावमा जस्तै एउटा उदाहरण मात्रै दिएको है मैले तपाईँहरूलाई, शुक्र बसेको छ भने उदाहरणको लागि अब शुक्र ग्रह कस्तो हो त्यही ग्रह अनुसारको अब ग्रह राम्रो भएर बसेको छ कि नराम्रो, ग्रह राम्रो हुँदा कस्तो फल दिन्छ, नराम्रो हुँदा कस्तो फल दिन्छ, ती सबै कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ हुन चाहिँ होइन। आज चाहिँ हामीले भावबाट के फल हुन्छ भन्ने खालको, त्यही भएर जस्तै शुक्र छ भने मधुर बोल्ने खालको मान्छे, मिठो बोल्ने खालको, धन प्राप्ति हुने खालको होइन, अनि कला सङ्गीतमा रुचि भएको मान्छे हो, त्यसरी थाहा हुन्छ कि। अब बाणी भनिसक्दा अब कला सङ्गीत भनिसक्दा बाणीबाट सङ्गीत यहीँबाट मिल्यो नि होइन, यहाँ यो कुरो चाहिँ यसरी पक्रिनुपर्छ है। अनि जस्तै मङ्गल छ भने चाहिँ कडा बोली खालको हुन्छ। अगाडि हामीले मेष लग्नको भन्यौँ नि, त्यो मेष चाहिँ एक नम्बर चाहिँ दोस्रो भावमा रहेछ भने चाहिँ मेष राशि चाहिँ कडा बोली खालको मान्छे हुन्छ होइन, झगडालु खालकै हुन्छ, धेरै बोल्ने खालको मान्छे हुन्छ। शनि बसेको रहेछ भने ढिलो धन जो गरेर राख्ने होइन, धन बचाएर राख्ने राख्न चाहिँ तर ढिलो, धेरै ढिलो धन प्राप्ति हुने खालको होइन, गम्भीर बाणी हुनसक्छ होइन, बोली बाणीको कुरा गर्दाखेरि होइन। अनि कुटुम्बसँग दूरी हुनसक्छ भनेको परिवारहरूसँग दूरी हुनसक्छ होइन, त्यस्तो खालको हामीले फलित गर्न सक्छौँ। त्यस्तै हामीले भाव तेस्रो भावमा आउँदाखेरि पराक्रम भाव भन्छौँ हामीले तेस्रो भावलाई, सहज पनि भन्छौँ, सहज भाव पनि भन्छौँ। त्यो भावमा चाहिँ हामीले पराक्रम, व्यक्तिको पराक्रम कस्तो छ, साहस छ कि छैन होइन, मेहनत छ कि छैन, मेहनत कतिको गर्छ होइन, प्रयास गर्छ गर्दैन, प्रयास गरिसक्दा छोड्छ कि प्रयास गर्दै गर्दैन कि के गर्छ भन्ने कुरा थाहा हुन्छ होइन। अनि व्यक्ति जातक जसको चिना हेर्दै हुनुहुन्छ उसको ऊभन्दा साना भाइ बहिनी छन् छैनन्, अथवा भाइ बहिनीको स्वास्थ्य अवस्थाहरू के कस्तो छ आदि इत्यादि कुराहरू यहाँबाट हेर्न सकिन्छ, भाइ बहिनीको बारेमा हेर्न सकिन्छ, धैर्यता छ कि छैन उसँग होइन। अनि सोसियल कम्युनिकेसन भनेको चाहिँ समाजमा अथवा धेरै मान्छे भएका ठाउँमा बोल्ने, नयाँ मान्छेहरूसँग बोल्ने क्षमता होइन, कम्युनिकेसन, अनि सञ्चार हुँदी अथवा कुनै पनि पत्रकारिताहरू इत्यादि कुरामा बोल्न सक्छ कि सक्दैन होइन, ठुलो ठुलो ठाउँमा अथवा सोसियल मिडियातिर बोल्ने, भिडियोहरू बनाउने, हाल्ने, त्यसरी गर्ने सक्ने खालको क्षमता हुन्छ कि हुँदैन उसमा भन्ने कुरा यही तेस्रो भावबाट हेर्न सकिन्छ है। छोटो दूरीको यात्रा पनि हेर्न सकिन्छ, ऊ दैनिक कार्यहरूको लागि होस् अथवा कुनै पनि कार्यको लागि छोटो दूरीका यात्राहरू चाहिँ गर्छ गर्दैन, कतिको गर्छ भन्ने कुरा थाहा हुन्छ। अनि उसँग कला कतिको छ होइन, कला कतिको छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ तेस्रो भावबाट। अब सामान्य फलित अलिकति मैले बुझाइदिनको लागि मात्र यहाँ यी कुराहरू गरिरहेको छु है, नत्र यति मैले भनिदिनु पर्ने यति मात्रै हो यो भिडियोमा। तैपनि मैले तपाईँहरूलाई कन्फ्युजन चाहिँ नहोस् भन्नको लागि जस्तै उदाहरण मैले दिएको है, मङ्गल यहाँनिर राम्रो भएर बसेको रहेछ भने अत्याधिक साहसी व्यक्ति हुन्छ है। हो त्यसरी नै अब मङ्गल यदि बिग्रेको रहेछ भने चाहिँ, मङ्गल बिग्रेको रहेछ भने दाजुभाइसँग आफूभन्दा साना भाइ बहिनीसँग कुरा नमिल्ने होइन, अनि खासै साहस नहुने, पराक्रम ज्यादा नहुने, हो त्यस्तो खालको समस्या हुन्छ। शुक्र यहाँ रहेछ भने अब यहाँ साहित्यको कुराहरू आयो नि, यसरी ग्रह अनुसार पनि मिलाउनु पर्ने हुन्छ। ग्रह भनेको शुक्र रहेछ भने चाहिँ अब कला उसँग राम्रो हुन्छ, यो कला भन्ने कुरा जुन छ त्यो कला राम्रो हुन्छ, लेखन, सङ्गीत, कला होइन धेरै राम्रो हुन्छ। अभिनयमा पनि रुचि हुनसक्छ, जस्तै एक्टिङ हुँदी पनि रुचि हुनसक्छ है। अनि बुध रहेछ भने सञ्चार क्षेत्रमा चाहिँ भनेको पत्रकारिता अथवा समाचारहरू सम्प्रेषण गर्ने, भाषण गर्ने इत्यादि इत्यादि कुराहरूमा पनि राम्रो हुनसक्छ। बुद्धिमत्ता राम्रो हुनसक्छ होइन, व्यङ्ग्यात्मक रुचिहरू हुनसक्छ होइन, भनेको कसैलाई चाहिँ व्यङ्ग्य गरेर भन्न सक्ने क्षमताहरू त्यस्ता ती कुराहरू राम्रो हुनसक्छ। लेखन राम्रो हुनसक्छ, बुध राम्रो भएर यहाँ बसेको रहेछ भने हो। त्यसरी हामीले कुनै पनि ग्रह बसेको रहेछ भने, हामीले सूर्य बसेको रहेछ भने पराक्रमी व्यक्ति हुन्छ है। हो यसरी हामीले थाहा पाउन सक्छौँ। अब यो सबै थाहा पाउनको लागि चाहिँ हामीले कुन ग्रह अवस्था के हुन्छ, कुन ग्रहको स्वभाव कस्तो हो, कुन ग्रहले कस्तो फल दिन्छ भन्ने पनि जान्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले अलग अलग भिडियोमा जानौँला। तर अहिले चाहिँ हामी कुन भावबाट के फल बताउने, कुन घरबाट, कुन कोठाबाट, 12वटा कोठाहरूमध्ये कुन कोठाबाट के फल बताउने भन्ने कुरा हेरिरहेको कारणले अहिले हामीले यतिमै सीमित गर्छौँ। अर्को कुरा चाहिँ तेस्रो नम्बरको जुन भाव हुन्छ त्यो भावबाट हामीले व्यक्तिको काँध, फोक्सो, कान, हात पाखुरा, श्वास नली आदिको बारेमा हेर्न सक्छौँ। अब हामीले चौथो भावमा जाउँ। चारौँ कोठा है, चौथो भावलाई हामीले सुखस्थान भन्ने गर्छौँ, माता अथवा सुहृद पनि भन्ने गर्छौँ है। तन धन सहज सुहृद, सुहृद भनेको माता होइन हो। त्यसरी पनि हामीले याद गर्न सक्छौँ। त्यसको पनि म एउटा तपाईँहरूलाई अहिले लास्टमा बताइदिन्छु कसरी हामीले एक एक वर्डको पनि याद गर्न सक्छौँ भनेर। यो भाव चौथो भावबाट चाहिँ सुख, मानसिक सन्तोष होइन, माता, घर, जमिन, वाहन, वाहन भनेको जस्तै गाडीहरू छ छैन उसँग होइन, बाइक, साइकल, कार होइन, यस्तै यस्तै कुराहरू छ छैन वाहन, गृहस्थ जीवन कस्तो छ उसको होइन, भनेको गृहस्थ जीवनभित्र सुख छ छैन भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। आत्मशान्ति कति छ, भावना कस्तो छ उसको भन्ने, मनोबल, कृषि, अचल सम्पत्ति, गाडिएको धन र अङ्गहरूमा छाती, स्तन, हृदय र पेट थाहा पाउन सकिन्छ। अब यसबाट चाहिँ हामीले मेन कुरा चाहिँ मातृको बारेमा है, सुखस्थान भन्ने गर्छौँ र मातृस्थानलाई ज्यादा जोड दिन्छौँ हामीले यसमा। सुख कति के हुन्छ भन्नाले अब घर जमिन यो सुखभित्रै आउँछ कि यो घर जमिन वाहन गृहस्थ जीवन यी सबै सुखमा आउँछ। आत्मशान्ति, मान, भावना, मनोबल होइन, यी सबै यतिसम्म यहाँसम्म सुखको कुरा आउँछ है। यो सुखको कुरा आयो। अझै यो पनि सुखकै कुरा आउँछ। मानसिक सन्तोष, माता, घर जमिन वाहन गृहस्थ जीवन, आत्मशक्ति, भावना, मनोबल, यहाँसम्मै यो सुख भन्ने कुरामै यति आइपुग्छ कि। आफै विचार गर्नुहोस् है, यो एउटा शब्दले यति यति सेन्टेन्स खाइदिएको छ कि। अब हो यसरी हामीले थाहा पाउन सक्छौँ। अब अचल सम्पत्ति भनेको चाहिँ अगाडि हामीले भन्यौँ नि त, घर जमिन, घर बनाए पछाडि त अचल भयो नि त, धेरै समयसम्म टिक्ने भयो होइन। जमिन जोडे पछाडि त्यो पनि धेरै समयसम्म राखिने भइयो। हो त्यस्तो अचल सम्पत्ति अचल भनेको चाहिँ नचलाइने खालको सम्पत्ति उसँग कति छ भन्ने कुरा यो घरबाट थाहा पाउनु, यो कोठाबाट थाहा पाउन सकिन्छ। गाडिएको धन होइन, यदि उसको पुर्खाले अथवा कतै के कतै के यस्तो उस्तो कुराहरू पहिले पहिले त अब यस्तो चलन थियो, अहिले त त्यस्तो छैन। गाडिएको धन भनिएको छ, कुरा त्यसरी बुझ्न सकिन्छ। अनि छातीको रोगहरू छ छैन, स्तन, हृदय, पेट आदि इत्यादिको रोग छ छैन, के कस्तो छ त्यसको अवस्था भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ यो भावबाट। अब यसलाई फलित कसरी गर्ने भनेर कसैले भन्नुभयो भने अब त्यसलाई पनि मैले थोरै भनिदिन्छु है। जस्तै उदाहरणको लागि शनि यो घरमा बसेका रहेछन् अरे होइन, शनि बसेका छन् भने चाहिँ अब शनि नराम्रो भएर बसेका छन् भने मानसिक दुःख हुनसक्छ, मातासँग टाढाको सम्बन्ध हुनसक्छ होइन, मातासँग टाढिनुपर्ने हुनसक्छ होइन, घरको सुख चाहिँ ढिलो प्राप्त हुने हुनसक्छ, त्यस्तो हुनसक्छ होइन। जस्तै मङ्गल बसेको रहेछ भने घर जग्गा बलियो हुनसक्छ होइन, तर कहिलेकाहीँ पारिवारिक विवाद हुनसक्छ, मातृसँग विवाद हुनसक्छ होइन, मातासँग विवाद हुनसक्छ होइन। अनि चन्द्रमा बसेको रहेछ भने भावुक व्यक्ति हुनसक्छ होइन, मातासँग चाहिँ गहिरो सम्बन्ध हुनसक्छ, अनि घरसँग एकदम प्रेम गर्ने खालको भनेको घरमै बसिराख्ने खालको त्यस्तो खालको मान्छे हुनसक्छ, तर चन्द्रमा राम्रो भएर बसेको हुनु पर्यो। अर्को कुरा चन्द्रमा भनेको मातृकारक ग्रह पनि हो, हो त्यसरी पनि हामीले फलित गर्न सक्छौँ ग्रह अनुसार है। अब भाव हामी पाँचौँमा जाने भने पाँचौँको हामीले एकदम छोटो लेखेको छौँ, थोरै लेखेको छौँ। तपाईँहरूलाई मैले यहाँ जति सक्दो चाहिँ के गरेको छु भने एउटा कुरा तपाईँहरूले याद गर्नुभयो भने यहाँ मैले सुख भनेर र यी मानसिक सन्तोष भनिसक्दा मानसिक सन्तोषमा त विचार ओभर थिङ्किङ हुने नहुने यताउता त्यसले पनि टेन्सन सुखमा प्रभाव पार्छ हैन। ती सब कुराहरूलाई चाहिँ एकदम मैले चाहिँ कम्प्रेस गरेर चाहिँ थोरै शब्दमा यी कुराहरू राखेको छु है त। तपाईहरुले यही अनुसारले बुझ्नु पर्यो। पाँचौं भाव, पाँचौं कोठामा चाहिँ हामीले पाँचौं कोठाबाट, पाँचौं घरबाट एउटा कुरा व्यक्तिको सन्तानको बारेमा थाहा पाउन सक्छौँ। सन्तानसँगको सम्बन्ध, सन्तानले सुख दिन्छन् दिँदैनन् हैन, अथवा पछि के हुन्छ भन्ने कुरा, कतिवटा सन्तान हुन्छन्देखि लिएर सबै कुराहरू हामीले पाँचौं भावबाट थाहा पाउन सकिन्छ। उसको शिक्षा कस्तो छ हैन, शिक्षा कस्तो छ, उसले प्रारम्भिक शिक्षा भन्न सकिन्छ है। यसलाई चाहिँ प्रारम्भिक भनेको चाहिँ उच्च शिक्षा चाहिँ यो घरबाट हेरिँदैन। प्रारम्भिक भनेको चाहिँ लगभग नेपालको भन्ने भने 12 पास गरुन्जेलसम्मको शिक्षा के कस्तो छ भन्न सकिन्छ यो घरबाट। अनि त्यस्तै उसको बुद्धि कस्तो छ, शिक्षा भनिसक्दा बुद्धि पनि आयो आउन चाहिँ, उसको बुद्धि कस्तो छ हैन। अनि प्रेम सम्बन्ध हैन, लभ परेको छ कि छैन भन्ने पनि यही घरबाट हेर्न सकिन्छ हामीले। उसको प्रेम सम्बन्ध छ छैन, अनि त्यो प्रेम सम्बन्ध सफल हुन्छ कि हुँदैन भन्ने कुरा पनि यही घरबाट हामीले ग्रहको कनेक्सन बनाएर हेर्न सक्छौँ। त्यो कुरा म फलितको एउटा भिडियो भिन्दै लिएर आउनेछु पछि, त्यसमा म तपाईहरुलाई यसको एक्सप्लेन गरेर पुरा बुझाइदिनेछु है त। अहिले हामीले यी सब यो कुरा हेरिँदो रहेछ भनेर तपाईहरुले जान्नुभयो, हेर्नुभयो, यो भिडियो पुरा हेर्नुभयो भने मात्रै पनि तपाईहरुलाई धेरै फाइदा हुन्छ पछि लास्टको भिडियोमा है। एकैचोटि तपाईँले लास्टको भिडियोमा चाहिँ यसो हेर्दाखेरि ए लु यस्तो रहेछ भन्ने प्रष्टै थाहा हुन्छ है त। अब यश भनेको चाहिँ उसको यश कतिको छ, समाजमा प्रतिष्ठा कतिको छ हैन, समाजमा उसको अथवा अहिलेको भाषामा भन्ने हो भने कतिको फेमस छ मान्छे भन्न सकिन्छ यसलाई, यश भन्ने शब्दलाई। अनि अङ्गको बारेमा पित्ताशय, पीठ, कोखा, कम्मर आदि इत्यादि कुराहरू हेर्न सकिन्छ हैन। यो भावबाट त्यति कुरा हेर्न सकिन्छ। अब कसरी फलित गर्ने त, पाँचौँ घरको फलित चाहिँ कसरी गर्ने त? यदि कुनै ग्रह, एउटा उदाहरणको लागि चाहिँ शुक्र ग्रह ल्याउँ लु हामी है। शुक्र ग्रह यहाँ बसेको रहेछ भने चाहिँ प्रेम सम्बन्ध राम्रो हैन, राम्रो प्रेम सम्बन्ध हुने खालको मान्छे भन्न सकिन्छ। किनभने शुक्र ग्रह नै प्रेम सम्बन्ध सम्बन्धित ग्रह भएको कारणले त्यसो भने कलात्मक क्षमता हुनसक्छ। अब यो शिक्षाको घरमा, शिक्षाको कुरामा आउँदाखेरि कलात्मक क्षमता हुनसक्छ उसको भन्न सकिन्छ। सन्तानको कुरा आउँदाखेरि, सन्तानको कुरा हुँदाखेरि अब शुक्र स्त्रीकारक ग्रह भएको कारणले पहिलो सन्तान चाहिँ यदि शुक्र त्यहाँ बलियो भएर बसेको अथवा शुक्रकै घर अथवा केही त्यस्तो उस्तो कनेक्सन रह्यो भने त्यो सबै कुराहरू पछि हामीले बुझ्नेछौँ। यस्तो उस्तो रहेछ भने छोरी हुने रहेछ पहिलो सन्तान भन्न सकिन्छ। हो त्यसरी हामीले धेरै कुराहरू यहाँबाट थाहा पाउन सकिन्छ। यदि बुध यहाँ यो घरमा बसेको रहेछ भने, बुध बसेको रहेछ भने तीक्ष्ण बुद्धि भएको मान्छे होइन, तीक्ष्ण बुद्धि भएको मान्छे, यो दुईटा शिक्षा र बुद्धिलाई पक्रिनुहोस् है। लेखन क्षमता पनि राम्रो भएको होइन, अनि चञ्चलता ज्यादा भएको मान्छे भन्न सकिन्छ यो ठ्याक्कै यहाँनिर बुध बसेको रहेछ भने होइन। त्यस्तै बुध राम्रो भएर बसेको रहेछ भने, फेरि नराम्रो भएर बसेको रहेछ भने त्यही कुरालाई उल्टो पारेर भन्ने जस्तै तीक्ष्ण बुद्धि भनेर बुद्धि चाहिँ कमजोर भएको मान्छे भन्न सकिन्छ होइन। हो त्यसरी अब बृहस्पति गुरु बसेका रहेछन् यो घरमा भने सन्तान प्राप्तिको योग होइन एकदम राम्रो। अनि त्यसरी उच्च धर्म भएको मान्छे होइन, शिक्षा पनि राम्रो भएको मान्छे भन्न सकिन्छ। हो त्यसरी सन्तान पनि राम्रो भएको, शिक्षा पनि बुद्धि पनि राम्रो भएको मान्छे भन्न सकिन्छ यो घरमा चाहिँ बृहस्पति बसेका रहेछन् भने। त्यस्तै चाहिँ राहु केतु बसेका रहेछन् भने, उदाहरणका लागि राहु केतु बसेका रहेछन् भने सन्तानमा समस्या होइन, भ्रमपूर्ण प्रेम होइन, भ्रमपूर्ण भन्नाले अब प्रेम चाहिँ गरौँ ए यही अब यही हो सक्यो मेरो जीवन नै यति हो भन्ने, तर लास्टमा चाहिँ धोका पाउने खालको हो, त्यस्तो खालको प्रेम सम्बन्ध हुन्छ। अब एकाग्रतामा कमजोरी हुनसक्छ त्यो घरमा चाहिँ, यो पाँचौँ घरमा चाहिँ राहु केतु बसेका रहेछन् भने हो त्यस्तो त्यस्तो समस्याहरू आउन सक्छन्। अब सबै अवस्थामा नराम्रो हुन्छ भन्ने हुँदैन र सबै अवस्थामा राम्रो हुन्छ भन्ने हुँदैन है त। कुरा चाहिँ त्यसरी बुझ्नुहोस्। यो यसलाई फलित गर्ने सही तरिका म तपाईँहरूलाई आउने भिडियोमा एउटा म पुरा लामो भिडियो ल्याउने छु, त्यो चाहिँ त्यसमा म तपाईँहरूलाई सबै कुराहरू एक्सप्लेन गर्नेछु। अब छैटौँ भावलाई हेरौँ। छैटौँ भाव भनिसक्दा हामीले रोग र ऋण र शत्रु, मेन चाहिँ यति तिनवटालाई पक्रिन सक्छौँ हामीले, रोग, ऋण र शत्रु होइन।
त्यो मान्छेको रोग कति छ हैन, शरीरमा रोग के कति छ त्यो कुरा हामीले थाहा पाउन सक्छौँ। ऋण के कति छ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। र ऋण र साथै हामीले शत्रु पनि के कति छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। र रोग ऋण रिपु थाहा पाइसके पछाडि रिपु पनि भन्न सक्छौँ हामीले। सजिलो याद गर्नको लागि चाहिँ र रबाट रोग ऋण र रिपु भनेर तीनवटा कुराहरूलाई हामीले याद गर्न सक्छौँ। रोग ऋण रिपु भनेर याद गर्न सक्छौँ। र प्रतिरोधात्मक क्षमता भनेको चाहिँ रोग प्रतिरोधात्मक क्षमता। अब यो हामीले रोग भन्यौँ नि, यो रोग नलाग्नको लागि रोग प्रतिरोधात्मक क्षमता चाहिँ उसँग छ कि छैन भन्ने कुरा थाहा पाउन सक्छौँ। न्यायिक सङ्घर्ष, मुद्दा मामिला, अब जेल जीवन पनि भन्न सक्छौँ। उस न्यायिक भनेको चाहिँ कुनै कुरामा न्यायको बारेमा बोल्ने नबोल्ने पनि भन्न सकिन्छ एउटा कुरा। अर्को कुरा के भने मुद्दा मामिलाको सङ्घर्ष चाहिँ उसँग कतिको हुन्छ त, उसको अधिकारको लागि लडिराख्नुपर्ने, मुद्दा मामिलामा फसिराख्नुपर्ने होइन, केही कुरामा त्यस्तै उस्तै कुरामा फसिराख्नुपर्ने, जेल जीवन हुने होइन, जेल जानुपर्ने, त्यस्ता ती कुराहरू हुन्छन् हुँदैनन् भन्ने कुरा पनि हामीले यो घरबाट थाहा पाउन सकिन्छ। यो न्यायिक सङ्घर्ष र मुद्दा मामिला भनिसक्दा ती सबै कानुन सम्बन्धी कुराहरूलाई यहाँभित्र हामीले हाल्न सक्छौँ। त्यस्तै चिन्ता उसलाई कति हुन्छ भन्ने कुरा पनि थाहा पाउन सक्छौँ, दुःख कति हुन्छ भन्ने थाहा पाउन सक्छौँ। र सम्बन्धीहरूको कुरा गर्दाखेरि मामाहरू कस्ता के कस्ता छन् भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पाउन सक्छौँ। अब छैटौँ घर, यो छैटौँ घरको फलित कसरी गर्ने भन्ने कुरा पनि अघि मैले भने जस्तै थोरै म एक्सप्लेन चाहिँ गरिदिन्छु है त। मैले यहाँ अङ्ग पनि लेखेको छु होइन, यहाँनिर पेट, अग्न्याशय, नाभिचक्र र सम्पूर्ण शरीरका रोग भनेर लेखेको छु होइन। अब अग्न्याशय भनेको चाहिँ जठराग्नि हुन्छ नि, जठराग्नि भन्न सकिन्छ। पाचन शक्ति कस्तो छ भन्ने कुरा हामीले पेटभित्र त्यो कुरा हामीले यहाँबाट, अनि नाभिचक्र के कस्तो छ होइन, पेटको समस्या छ छैन होइन, त्यो अनुसारको, अनि सम्पूर्ण शरीरका रोगहरू चाहिँ यही घरबाट हामीले हेर्न सक्छौँ। हेर्न चाहिँ खासमा चाहिँ रोगको भिन्दै भिन्दै भावबाट पनि हेर्न सकिन्छ। यो मेन कुरा चाहिँ यहाँबाट रोग चाहिँ लाग्यो कि लागेन त मान्छेलाई भन्ने कुरा एउटा जुन मेन फोकस पोइन्ट हुन्छ नि त्यो चाहिँ यही भावबाट हेरिन्छ। तर कुन रोग लाग्यो भनेर थाहा पाउनको लागि चाहिँ ठ्याक्कै रोग पत्ता लगाउनको लागि चाहिँ हामीले रोग अनुसारको भाव, भाव अनुसारको रोग हुन्छन् है, त्यसरी हामीले थाहा पाउनुपर्ने हुन्छ। एउटा भावमा एउटा रोगको बारेमा हामीले अध्ययन गर्न सक्छौँ। त्यसको हामीले एक्सप्लेन गर्न थाल्नु भने यसको धेरै नै लामो हुन्छ भिडियो होइन। अब एउटा एउटा रोगको कुरा गर्ने भने तपाईँहरूले यसको बारेमा चाहिएमा अध्ययन गर्न सक्नुहुन्छ है त पुस्तकहरूबाट। अब यसलाई हामीले रोग, ऋण, रिपु, शत्रु होइन, दुःख, चिन्ता, ती सब कुराहरूको यो छैटौँ भावबाट फलित गर्ने। अब कसरी फलित गर्ने भन्दाखेरि शनि बसेका रहेछन् भने, शनि बिग्रेर बसेका रहेछन् भने होइन, शत्रुगृह भएर, निचो भएर अथवा केही कसो यताउता हामीले सबै थोक त्यहाँ कुरा सबै थोक हेर्ने। हेरिसके पछाडि शनि बिग्रेका रहेछन् यो घरमा भने पुराना रोगहरू हुन सक्छन् होइन, लामो दीर्घ रोगहरू हुन सक्छन् होइन, लामो सङ्घर्ष हुनसक्छ होइन। मङ्गल रहेछ भने शत्रु विजय हुनसक्छ होइन, राम्रो रहेछ भने मङ्गल राम्रो भएर, मङ्गल नराम्रो रहेछ भने शत्रुबाट हार खाने खालको होइन, खासै शत्रुसँग जित्ने नजित्ने खालको मान्छे हुनसक्छ होइन। मङ्गल यहाँ बिग्रिँदाखेरि, मङ्गल बिग्रिँदाखेरि उच्च रक्तचाप हुनसक्छ होइन, अनि रगत सम्बन्धी समस्या, घाउ सङ्क्रमण होइन, त्यस्तै यताउता कीटाणु इत्यादिको सङ्क्रमणहरू आदि देखिन सकिन्छ। राहु केतु रहेछन् भने गुप्त शत्रुहरू हुन सक्छन् होइन, गुप्त रोगहरू हुनसक्छ, मानसिक तनाव हुनसक्छ, नसा वा लतको सम्भावना हुनसक्छ होइन। यो घरबाट चाहिँ हामीले त्यसरी थाहा पाउन सक्छौँ। मुद्दा मामिलामा फस्ने समस्या हुनसक्छ, शनिले पनि त्यो गर्न सक्छन् होइन। त्यस्तै बुध रहेछ भने चाहिँ बुध यहाँनिर राम्रो भएर बसेको मान्छे हो भने चाहिँ त्यस्तो मान्छे चाहिँ डाक्टर हुनसक्छ है फेरि होइन। आयुर्वेद, अथर्ववेद आदिको बारेमा राम्रो ज्ञान भएको मान्छे व्यक्ति हुनसक्छ होइन। अनि यस्तो मान्छेले चाहिँ कसैलाई ऋण दिएर होइन, ऋण दिएर ब्याज दिएर कमाइ गर्न पनि सक्छ। यदि यहाँनिर कुनै ग्रह राम्रो भएर बसेको रहेछ, त्यस्तै राम्रो राम्रो खालके ग्रह भने। अब सातौँ भावमा हामीले जाने हो भने सातौँ भावलाई हामीले विवाह अथवा पार्टनरसिपको बारेमा त्यो घरबाट थाहा पाउन सक्छौँ। सातौँ भावलाई हामीले जीवनसाथीको बारेमा होइन, अनि साझेदारीको बारेमा, पार्टनरसिपमा काम गर्दा के कस्तो हुन्छ हैन, व्यापार कस्तो हुन्छ उसको हैन, यौन जीवन कस्तो हुन्छ, वासना कतिको छ, काम वासना ऊमाथि कतिको भारी पर्छ अथवा के कस्तो छ हैन, त्यो बारेमा। अथवा बैरागी मान्छे हो भने पनि यो यहाँ ग्रह चाहिँ त्यसरी नै बस्दिएको हुन्छ, यो काम वासना हुँदैन, हो त्यस्तो खालके ग्रह बस्दिन्छ हैन। हो त्यसरी हामीले थाहा पाउन सक्छौँ। अङ्गहरूको कुरा गर्ने, मूत्रवाहिनी, गर्भाशय, जनेन्द्रकै बारेमा यहाँ हामीले धेरै जस्तो काम वासना सम्बन्धी रिलेटेड कुराहरू सातौँ भावबाट हेर्ने गर्छौँ। अब यसबाट चाहिँ जस्तै मान्छेको बिहे कहिले हुन्छ भन्ने कुरा थाहा हुन सक्छ, बिहे कता कुन दिशामा हुन्छ भन्ने कुरा थाहा हुन सक्छ, जीवनसाथी कस्तो के कस्तो हुन्छ भन्ने कुरा थाहा हुन सक्छ हैन। साझेदारी पार्टनरसिपमा काम गर्दाखेरि के कस्तो हुन्छ, फाप्छ फाप्दैन, बिहे पछाडि यो पार्टनरसिपकै कुरो भयो हैन, बिहे पछाडिको केही व्यवसायहरू बुढाबुढी मिलेर गर्ने काम अथवा केही त्यस्तै कुराहरू, पारिवारिक सम्बन्धमा पनि साझेदारीको कुरो आउँछ, त्यसमा राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा पनि यहीँबाट हेर्न सकिन्छ। उसको व्यापार कस्तो हुन्छ हैन, व्यापार सम्बन्धी काम गर्दैछ भने त्यही घरबाट, सातौँ घरबाटै हामीले राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यस्तै यौन जीवन कस्तो हुन्छ उसको भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। काम वासनाको बारेमा पनि थाहा पाउन सक्छौँ। अब यहाँ कसरी यसलाई फलित गर्ने भन्ने कुरामा म थोरै ग्रहहरूको बसाइअनुसार ग्रह यहाँ बस कुन ग्रह बस्यो भने के हुनसक्छ भने यस्तो थोरै एकचोटि मैले थोरै एक्सप्लेन मात्रै गरिदिन्छु, त्यसैमा भर परेर चाहिँ फलित नगर्नु होला, सबै कुरा बुझेर मात्रै फलित गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रतीक्षा गर्नुहोस्, फलितको भिडियो आउनेछ है त। सबभन्दा सुरुमा एउटा उदाहरणको लागि यदि शनि यो घरमा बस्यो भने ढिलो बिहे हुन्छ हैन, तर गम्भीर हुन्छ, स्थायी सम्बन्ध हुन्छ, राम्रो सम्बन्ध हुन्छ है। त्यसरी हामीले थाहा पाउँछौँ शनि यहाँ बस्यो भने। अब उदाहरणको लागि अर्कै ग्रह लिउँ, शुक्र बस्यो भने राम्रो वैवाहिक जीवन हुन्छ हैन, सौन्दर्य प्रेमी जीवनसाथी हुनसक्छ हैन। त्यस्तो खालके अब हामीले सौन्दर्य प्रेमी अथवा राम्रो राम्री श्रीमती श्रीमान हुन सक्छन्, हो त्यसरी हामीले थाहा पाउन सक्छौँ। राम्रो भएर बसेकोमा यदि नराम्रो भएर बस्यो भने नराम्रो फलित, त्यसैमा नराम्रो फलित हैन, हो त्यसरी थाहा पाउने। अब मङ्गल बसेको रहेछ भने वैवाहिक जीवनमा सङ्घर्ष हुनसक्छ हैन। अब मङ्गल दोष पनि हेर्नुपर्ने हुन्छ हैन, माङ्गलिक पनि हेर्नुपर्ने हुन्छ, माङ्गलिक के कसो हुन्छ त्यो पनि हामीले अगाडि भिडियो ल्याउन सक्छौँ हैन। त्यसरी हामीले मङ्गल बसेको रहेछ भने। अब राहु केतु बसेको छ भने चाहिँ अब वैवाहिक भ्रम हुनसक्छ हैन, असामान्य सम्बन्ध हुनसक्छ हैन। वैवाहिक भ्रम भन्नाले अब ए होला त नि भने जस्तो हैन, बेचे गरो के गरे गरे जिन्दगीमा भने जस्तो हुन्छ, त्यस्तो खालके हुन्छ हैन। अनि केतु बसेका रहेछन् भने राहु केतु बसेका रहेछन् र बिग्रेर त्यस्तै खालको ग्रहको कनेक्सन भएर त्यस्तै खालको ग्रहको दृष्टि आदि इत्यादि रहेछ भने ए होस् भनेर अब बिहे गरेर पनि अनेक वैराग्य आउने खालको हुनसक्छ हैन, त्यही अनुसारको कुरो हुन्छ। बृहस्पति गुरु बसेका रहेछन् भने सुखी वैवाहिक जीवन हुन्छ, समझदारी हुन्छ हैन। हो त्यसरी हामीले ग्रह अनुसार थाहा पाउनु, शुभ ग्रह अशुभ ग्रह कुन ग्रह कस्तो ग्रह बसो भन्ने खालको कुरो हुन्छ, अनि कहाँ के गरी बसे कसको घरमा बसे भन्ने खालको कुराहरू हुन्छन्। तर हामीले यहाँबाट चाहिँ हामीले यति कुराहरूको फलित गर्न सक्छौँ। यसलाई मैले धेरै समेटेर लेखेको छु, योभन्दा धेरै पनि कुराहरू निक्लिन्छन् यहाँबाट। जस्तै साझेदारीमा काम, पार्टनरसिपमा काम भनिसक्दा, व्यापार भनिसक्दा अब व्यापारभित्र धेरै खालको कुराहरू निक्लिन्छन् हैन। हो त्यसरी अब यो व्यापार भनिसक्दा अब यहाँबाट हामीले मलाई कस्तो खालके व्यापारमा कुन लोगो फाप्छ भनेर भन्छन् कसै कसैले है। भनेको मैले ब्यानर बनाउँदाखेरि, लोगो बनाउँदाखेरि कुन कुन कलरको लोगो बनाउने हो, त्यसरी त्यस्ता खालको प्रश्नहरू आउन सक्छन्। त्यस्ता भित्री कुराहरू यहाँबाट धेरै कुराहरू थाहा पाउन सक्छौँ है हामीले। अब भाव 8 एकदमै डेन्जर भाव भन्छौँ हामी यसलाई, र एकदम रहस्यात्मक हुन्छ यो भाव चाहिँ। यसबाट हामीले आयु थाहा पाउन सक्छौँ, उसको आयु कति हुन्छ हैन, दुर्घटना हुन्छ हुँदैन, दुर्घटनाबाट मृत्यु हुन्छ कि हुँदैन कि भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। आकस्मिक परिवर्तन थाहा पाउन सक्छौँ हैन, भनेको अचानक परिवर्तन भएर कोही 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 हुन्छ नि आजको आज भाइरल हुने, धनी हुने अथवा कसैलाई चिट्ठा पर्ने हैन, भन्दाखेरि एकैचोटि धनी हुने अथवा एकैचोटि फेरि धनी मान्छे एकैचोटि गरिब हुने, हो त्यस्तो आकस्मिक परिवर्तनहरू, त्यस्ता परिवर्तनहरू जीवनमा हुने आकस्मिक परिवर्तनहरू यहाँबाट हेर्न सकिन्छ। गोप्य ज्ञान उसँग कति छ भन्ने कुरा पनि यहीँबाट थाहा पाउन सकिन्छ।
गुप्त धन उसँग छ कि छैन, लुकाएर राखेको धन छ कि छैन भन्ने कुरा पनि यही घरबाट थाहा पाउन सकिन्छ हैन। उसको मृत्यु कहिले हुन्छ, कति समयमा हुन्छ हैन, मृत्युको बारे, मृत्यु कसरी हुन्छ भन्ने कुरा पनि यही घरबाट थाहा पाउन सकिन्छ। पुनर्जन्मको बारेमा पनि थाहा पाउन सकिन्छ हैन। असाध्य रोग भनेको कुनै कुनै रोग चाहिँ यस्तो रोग हुन्छ कि त्यो रोग चाहिँ उपचारै गर्न नसक्ने खालको है, त्यस्तो खालको रोग छ भने यीबाट थाहा पाउन सकिन्छ हैन। अनि यौन रोगको बारेमा पनि यीबाट थाहा पाउन सकिन्छ। रिसर्चको बारेमा पनि यहीबाट थाहा पाउन सकिन्छ। गहिरो आत्मज्ञानको बारेमा पनि यही घरबाट, आठौँ घरबाट थाहा पाउन सकिन्छ। र साधनामा रुचि छ कि छैन त हैन, ध्यान साधना इत्यादि इत्यादिमा रुचि छ कि छैन भन्ने कुरा यही घरबाट थाहा पाउन सकिन्छ। र यसबाट चाहिँ विभिन्न अङ्गहरू हैन, जनेन्द्रियका अङ्गहरूको बारेमा हामीले यहाँबाट हेर्न सकिन्छ। अब यसमा फलित गर्दाखेरि के के ध्यान दिने हैन, कसरी फलित गर्ने भन्ने कुरामा चाहिँ जस्तै एउटा शनिको उदाहरण लिउँ। धेरै जस्तो हामीले शनिको, मैले शनिको मात्रै कुरा गरिराख्नुको कारण चाहिँ शनिले चाहिँ धेरैवटा ठाउँ ओगटेको हुन्छ। कुण्डलीको आधी भाग चाहिँ पुरै शनिले खाएका हुन्छन्। त्यो कुरा चाहिँ म फलितको जुन भिडियो ल्याउँछु त्यसमा म तपाईँहरूलाई बताइदिनेछु है त। जस्तै शनि बसेको रहेछन् भने चाहिँ यो घरमा शनि बसेका छन् राम्रो भएर भने दीर्घायु मान्छे हुन्छ, धेरै लामो बाँच्ने मान्छे हुन्छ है, दीर्घायु हुन्छ हैन। तर रोग चाहिँ, रोग लागेर कष्टपूर्ण जीवन हुन्छ है, रोग चाहिँ हुन्छ जीवनमा चाहिँ रोगै रोग हुन्छ, तर बाँच्न चाहिँ लामो बाँच्छ भने पछाडि सङ्घर्षपूर्ण जीवन हुन्छ हो, त्यसरी थाहा पाउन सकिन्छ है। अनि यदि यो घरमा मङ्गल बसेका रहेछन् भने एक्कासी दुर्घटना हुनसक्छ हैन, अचानक दुर्घटना हुनसक्छ त्यो मान्छेको हैन। यौन ऊर्जा चाहिँ बलियो हुनसक्छ मङ्गल बसेको छ भने। अब त्यस्तै केतु बसेको छ भने तान्त्रिक शक्ति हुनसक्छ उसँग, तान्त्रिक सम्बन्धी हैन, त्यस्तो तन्त्र सम्बन्धी ज्ञान हुनसक्छ, गुप्त विद्या हुनसक्छ, एकान्तिक जीवन हुनसक्छ हैन। त्यस्तो खालके कुराहरू यहाँबाट हेर्न सकिन्छ। गुरु बसेका रहेछन् भने, बृहस्पति गुरु बसेका रहेछन् भने गहिरो धार्मिकता हुनसक्छ, दीर्घायु हुन्छन् त्यस्तो मान्छे हैन। रिसर्चमा रुचि हुनसक्छ, खोज अनुसन्धानमा रुचि हुनसक्छ हैन। त्यस्तै राहु बसेका रहेछन् भने चाहिँ यो घरमा राहु बसेका रहेछन् भने चाहिँ मानसिक भ्रम हुनसक्छ हैन, गुप्त चक्करहरू चलिरहेको हुनसक्छ हैन। ए तेरो त चक्कर चलिरहेको रहेछ भन्छन् नि, हो त्यस्तो गुप्त चक्करहरू चलिरहेको हुनसक्छ हैन। अनपेक्षित लाभ हुनसक्छ हैन, भनेको अचानक कुनै कुरामा लाभ हुनसक्छ, कुनै कुरामा हानि हुनसक्छ है। एक्कासी लाभ पनि हुनसक्छ, हानि पनि हुनसक्छ राहुले गर्दाखेरि। ती कुराहरू भए हो। यसरी हामीले ग्रह अनुसारले हेर्न सक्छौँ, तर ती ग्रहको सबै कुराहरू हामीले हेर्नु आवश्यक हुन्छ। अब नौ भाव नौ घरमा जाउँ। नौ घरमा, नौ नम्बरको घरमा अथवा नवम भावमा हामीले भाग्य सम्बन्धी कुराहरू हेर्न सक्छौँ। त्यो मान्छेको भाग्य कस्तो छ, राम्रो छ छैन हैन, धर्ममा आस्था छ कि छैन, धार्मिक मान्छे हो कि होइन हैन, त्यो मान्छेको धार्मिक आस्थाको बारेमा हेर्न सकियो। उच्च शिक्षा, अघि मैले प्रारम्भिक शिक्षा भने पाँचौँ घरमा, यहाँनिर उच्च शिक्षा है, उच्च शिक्षाको योग छ कि छैन, पिताबाट लाभ हुन्छ कि हानि हुन्छ हैन, पिताको धर्म कस्तो छ, धार्मिक मान्छे हो कि होइन पिता चाहिँ, त्यो कुरा पनि थाहा पाउन सकिन्छ हैन। पूर्वजन्मको पुण्य कति छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। आध्यात्मिक रुचि छ कि छैन भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। धार्मिकता पनि थाहा पाउन सकिन्छ, तीर्थयात्रा थाहा पाउन सकिन्छ हैन, सालासालीको बारेमा थाहा पाउन सकिन्छ, सन्यासको बारेमा थाहा पाउन सकिन्छ र गुरुको बारेमा त्यो घरबाट थाहा पाउन सकिन्छ। अङ्गमा नितम्ब र जङ्घाको बारेमा यहाँबाट थाहा पाउन सकिन्छ। अब एउटा कुरा चाहिँ यो सबै कुरालाई ठ्याक्कै समेट्ने हो भने धर्म भन्न सकिन्छ है हामीले। धर्म भन्दाखेरि यी सबै कुराहरू आउँछन् है, धेरै जस्तो सबै कुराहरू आउँछन्। अब यसलाई फलित गर्दाखेरि के के ध्यान दिने अथवा कुन ग्रह बस्दाखेरि कसरी फलित गर्ने भन्ने एउटा थोरै मैले च्यास्स छोएँ। उदाहरणको लागि बृहस्पति बसेको रहेछन् भने अत्यन्त शुभ हैन, भाग्यशाली व्यक्ति, भाग्य बलियो भएको धार्मिक नैतिक व्यक्ति हुन्छ। त्यस्तै शुक्र बसेका रहेछन् उदाहरणको लागि राम्रो भएर भने रमणीय व्यक्ति हैन, भनेको घुमिराख्न चाहने खालको मान्छे, धार्मिक जीवन भएको मान्छे हैन, अनि सौन्दर्यप्रिय व्यक्ति हैन, भनेको सुन्दरतामाथि खिचिने खालको मान्छे हैन, एट्र्याक्टिभनेस चाहिँ कति के छ भनेर सुरुमा हेर्ने खालको मान्छे, त्यस्तो मान्छेलाई त्यस्तो हुनसक्छ। र राहु केतु बसेका रहेछन् यो घरमा भने धर्मप्रतिको अनौठो धारणा हुनसक्छ हैन, अलग सोच हुनसक्छ। भनेको एउटा मान्छेले चाहिँ धर्मको बारेमा एउटा कुरो भनौँ, अर्को मान्छेले चाहिँ ए यसो होइन यस्तो चाहिँ होला हो भनेर आफ्नै खालको विचार निकाल्ने खालको त्यस्तो खालको विचार हुनसक्छ हैन, अनौठो धारणा हुनसक्छ, अलग सोच हुनसक्छ त्यो मान्छेको हैन। त्यस्तै अनेक अनेक कुराहरू हुनसक्छ। शनि बसेका रहेछन् भने शनिको कुरा म गर्छु, शनि बसेका रहेछन् यो घरमा भने कर्मठ व्यक्ति हुन्छ हैन, काम गरेर नै म भाग्यको विश्वास गर्दिनँ हैन, काम गरेर नै म परिश्रम गरेर नै म चाहिँ कमाउँछु गर्छु भन्ने खालको मान्छे हुनसक्छ है। अनि तर त्यसरी पनि काम गरेर पनि ढिलो भाग्य खुल्ने हैन, त्यस्तो खालको मान्छे हुन्छ, परिश्रमी हुन्छ हैन, धेरै परिश्रम गरेर सफलता प्राप्त गर्ने खालको मान्छे हुन्छ, त्यस्तो खालको मान्छे हुन्छ। हो त्यसरी हामीले यी सबै कुराहरूलाई समेटेर विभिन्न कुराहरूलाई हेरेर नवम भावको फलित गर्न सक्छौँ। अब दशम भाव, 10 नम्बरको भावलाई हेर्ने हो भने यो भावबाट हामीले कर्मको बारेमा, कामको बारेमा, पेसा के कस्तो छ उसको हैन, सामाजिक प्रतिष्ठाको बारेमा, कर्तव्यको बारेमा, उच्च पदको बारेमा, सफलताको बारेमा, पिताको कर्मको बारेमा हैन, स्थितिको, पिताको कर्म र स्थितिको बारेमा, कार्यक्षेत्रको बारेमा, कार्यक्षेत्र परिवर्तन हुन्छ हुँदैन भन्ने कुराको बारेमा, राज्यको बारेमा हैन, राज्यबाट लाभ मिल्छ कि मिल्दैन भन्ने खालको कुराहरू हैन, कारोबारको बारेमा, अधिकार प्राप्त हुन्छ कि हुँदैन भन्ने खालका कुराहरू, प्रतिष्ठाको बारेमा आदि कुराहरू हामीले थाहा पाउन सक्छौँ। घुँडा, त्वचा, बाह्य त्वचा, कपाल, नङ आदिको बारेमा पनि हामीले यहाँबाट थाहा पाउन सक्छौँ। अब यो ठाउँबाट चाहिँ हामीले मेन गरी कर्म के कस्तो छ हैन, यो मान्छेको कर्म कस्तो छ, राम्रो कर्म छ कि नराम्रो कर्म छ कि हैन, सरकारी जागिरे हुन्छ कि हुँदैन भन्ने कुरा पनि यही कोठाबाट थाहा पाउन सकिन्छ हैन। अनि जस्तै सूर्य यहाँ बसेको रहेछ भने, सूर्य बसेको रहेछ भने सरकारी पद प्राप्त हुन्छ, नेतृत्व क्षमता प्राप्त हुन्छ हैन। शनि बसेको रहेछ भने परिश्रमी हुन्छ, स्थिर हुन्छ हैन, अनुशासित हुन्छ, कर्मप्रिय व्यक्ति हुन्छ, कर्मयोगी हुन्छ हैन। त्यस्तै चाहिँ नि यदि मङ्गल बसेका रहेछन् भने यो घरमा प्रशासन सम्बन्धी काम हुनसक्छ उसको हैन, त्यस्तो काममा सफलता प्राप्त हुनसक्छ, सेना पुलिसमा हुनसक्छ, इन्जिनियरिङमा हुनसक्छ, हो त्यस्ता कर्महरू हुनसक्छ। त्यस्तै गुरु बसेका रहेछन् भने शिक्षक हुनसक्छ, उपदेशक हुनसक्छ, धार्मिक कर्म गर्ने खालको मान्छे हुनसक्छ हैन। यस्तै कुराहरू। राहु केतु बसेका रहेछन् भने अनौठो कर्म गर्ने खालको मान्छे हुनसक्छ, जस्तै फिल्म खेल्ने मान्छे, फिल्म बनाउने मान्छे हुनसक्छ, रहस्य सम्बन्धी काम गर्ने, विद्या सम्बन्धी, रिसर्च सम्बन्धी काम गर्ने मान्छे हुनसक्छ हैन। अब 11औं भावबाट, 11औं घरबाट हामीले व्यक्तिको आय कति छ, आय हुँदैछ छैन भन्ने कुरा थाहा पाउन सक्छौँ। इच्छा, उसको इच्छा कामना पुरा हुन्छ कि हुँदैन हैन, त्यो कुराहरू हामीले यहाँबाट थाहा पाउन सक्छौँ। कामना भइगयो। मित्रको बारेमा हैन, मित्रहरू उसका के कस्ता छन् हैन, सहयोगीहरू कस्तो छन्, आफूभन्दा ठुला दाजु दिदीहरूको सँग सम्बन्ध के कस्तो छ हैन, आदि इत्यादि कुराहरू। दाजु दिदी भने पछाडि यो भित्रको सबै कुराहरू आए। नेटवर्किङ सम्बन्धी कुराहरू भए। नेटवर्किङ भनेको चाहिँ उसलाई चिन्ने जान्ने मान्छेहरू के कति छन् हैन। नेटवर्किङ भनेको चाहिँ एकजनाबाट अर्को मान्छे कनेक्सन हुँदै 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 मान्छेले चिनेका हुन्छ नि, त्यस्तो त्यो कनेक्सन चाहिँ कति छ भन्ने कुरा चाहिँ नेटवर्किङ भन्ने कुराबाट थाहा पाउन सक्छौँ। त्यो 11औं भावबाट थाहा पाउन सकिन्छ। उपाधि, उसले पुरस्कारहरू उपाधिहरू कति पाएको छ छैन भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। उसको साइड इन्कम कति छ भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। र पुत्रवधु भनेको बुहारीको बारेमा पनि यो कोठाबाट थाहा पाउन सकिन्छ। त्यस्तै अब यो 11औं भावमा चाहिँ कुनै पनि ग्रह बस्यो भने कसरी फलित गर्ने भन्ने कुरा हुँदाखेरि शुक्र यदि यहाँ बसेका रहेछन् भने सामाजिक सम्बन्ध राम्रो बलियो हुनसक्छ हैन, लाभ प्राप्त हुनसक्छ हैन, रमणीय क्षेत्रतिर घुमघाम गर्ने खालको, इच्छा पूर्ति गर्ने खालको मान्छे हैन, त्यस्तो खालको हुनसक्छ। शनि रहेछ भने चाहिँ कडा परिश्रम गरेर चाहिँ लाभ प्राप्त गर्ने खालको मान्छे हैन, स्थायी लाभ प्राप्त गर्ने खालको मान्छे हुन्छ। अनि बुध रहेछन् भने बुद्धिको उपयोग गरेर आम्दानी गर्ने खालको, गुरु रहेछन् भने शुभ लाभ हुने हैन, राम्रो हुने, धार्मिक वा शैक्षिक क्षेत्रबाट लाभ हुने खालको मान्छे हैन। राहु बसेको छ भने विदेशी स्रोतबाट राम्रो आम्दानी हुने खालको इत्यादि इत्यादि कुराहरू ग्रह अनुसारको ग्रह कहाँ बसे, के बसे, कसरी दृष्टि पुर्याए, के गरे, उच्च निच्च, शत्रु मित्र के कसो भएर बसे, ती सबै कुराहरू हेरेर हामीले 11औं भावबाट त्यस्ता कुराहरू पत्ता लगाउन सक्छौँ। त्यस्तै 12औं भावबाट, अन्तिमको घर 12औं भावबाट हामीले त्यो व्यक्तिले खर्च कति गर्छ, व्यय कति गर्छ होइन, त्यो कुरा थाहा पाउन सक्छौँ। विलासिता, उसले मोज मस्ती गर्नको लागि कति खर्च गर्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। उसको विदेश यात्राको बारेमा थाहा पाउन सकिन्छ होइन, मोक्षको बारेमा थाहा पाउन सकिन्छ। मोक्ष हुन्छ कि हुँदैन साधक हो भने होइन, हो त्यसरी थाहा हुन सक्छ। उसको नोक्सानी कति हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अस्पतालको बसाइ कतिको हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। जेल जीवन यहाँबाट पनि थाहा पाउन सकिन्छ है। त्यो मैले षष्ठम घरबाट पनि भनिरहेको थिएँ, छैटौँ घरबाट जेल जीवन यहाँबाट पनि थाहा हुन सक्छ है। गुप्त शत्रु कति छन् भन्ने कुरा पनि यहाँबाट थाहा हुन सक्छ। त्यस्तै अङ्गको कुरा गर्ने हो भने बायाँ नेत्र र पैतालाको बारेमा पनि थाहा हुन सक्छ। अब यदि 12औं घरमा चाहिँ कुनै ग्रह बसेका रहेछन्, उदाहरणका लागि केतु बसेको रहेछ भने गहिरो अध्यात्मसँग रिलेटेड कुराहरू होइन, त्यस्तै आध्यात्मिक व्यक्ति हुनसक्छ। त्याग, कुनै कुराको त्याग गर्न सक्ने खालको क्षमता हुनसक्छ होइन। शुक्र बसेका रहेछन् भने विलासितामा खर्च गर्ने खालको हुनसक्छ। शनि रहेछन् भने लामो सङ्घर्ष गर्ने, विदेशमा कठिनाइ हुने खालको हुनसक्छ। त्यस्तै राहु बसेको रहेछ भने चाहिँ विदेश जाने भन्ने खालको, विदेशमा जसरी पनि जान्छु, विदेश जान्छु कि जान्छु भन्ने खालको हुन्छ। राहु यहाँ बसेको छ भने चाहिँ राहुले चाहिँ मेन यहाँ राहु बसेको छ अथवा राहुको दृष्टि मात्रै पुग्यो भने पनि मान्छे चाहिँ विदेशै जान्छु म जसरी पनि भन्ने खालको मान्छे हुन्छ है। अनौठो कुरामा खर्च गर्न सक्छ है, के हो के हो भने जस्तो होइन, रहस्यात्मक हुनसक्छ मान्छे खर्च गर्ने कुरामा। अनि गुरु बसेका रहेछन् भने मोक्ष हुनसक्छ उसलाई है। अब के कसरी बसेका छन् भन्ने कुरा अर्कै कुरा भए, त्यो अरू नै टपिक भए। गुरु बसेका रहेछन् भने गुरुको राम्रो यहाँनिर यो घरमा चाहिँ गुरुको राम्रो प्रभाव रहेछ भने भन्न खोजेको है। मोक्ष हुनसक्छ त्यो व्यक्तिलाई, आध्यात्मिक गुरुको सङ्गत हुनसक्छ होइन, त्यस्तो कुराहरू हुनसक्छ। त्यस्तै हामीले यी सब कुराहरू यो 12औं भावबाट हेर्न सक्छौँ। अब हामीले सिधै सिधै हेर्दै जाने भने हामीले यहाँ 12वटा कुराहरू हेऱ्यौँ होइन त। अब हामीले 12वटै भावलाई एक एकवटा शब्दले पनि याद गर्न सक्छौँ। त्यसको लागि चाहिँ एक एकवटा शब्दले याद गर्दाखेरि चाहिँ यी सबै भित्री कुराहरू चाहिँ थाहा हुँदैन, तैपनि हामीले तन होइन, पहिलो लग्न भावलाई एक नम्बरमा तन, दोस्रोमा धन होइन, तन धन, सहज होइन, सहज भनेको दाजुभाइ है, तन धन सहज, सुहृद, सुहृद भनेको माता आमा। अब यो आमा भनिसक्दा यहाँभित्र सुख भन्ने कुरा आफैले बुझ्नुपर्छ है। सुखभित्र आउने कुराहरू जस्तै जग्गा जमिन, घर, सम्पत्ति, वाहन, सबै कुराहरू यहीँभित्र बुझ्नु पर्यो आफैले है। हो त्यसरी सहज भनिसक्दा दाजुभाइ भनिसक्दा अब दाजुभाइहरू भनिसक्दा है, भाइहरू भनेको चाहिँ पराक्रमका कुराहरू हुन् नि त होइन। अब पहिले पहिलेको कुरा गर्ने हो भने पहिले पहिले दाजुभाइ जति हुन्थे ती अनुसारको पराक्रम होइन, राजा महाराजाको दाजुभाइ जति छन् त्यही अनुसारको पराक्रम हुन्थ्यो, त्यही अनुसारको योद्धाहरू हुन्थे होइन। त्यही भएर सहज भनेको चाहिँ पराक्रम भावलाई चाहिँ हामीले यत्तिकै बुझ्नु पर्यो। पराक्रम भनिसक्दा अब त्यसैभित्र धैर्यता पऱ्यो, यो पऱ्यो, ऊ पऱ्यो, सबै कुराहरू माथिबाटै आफूले हेरेर बुझ्नु पर्यो है। सुहृद भयो, तन धन सहज सुहृद, 1 2 3 4, चौथो नम्बरमा पुग्यौँ है हामी। तन धन सहज सुहृद, सुत, सुत भनेको छोराछोरी है। अब यहाँनिर तपाईँले आफ्नै तरिकामा बनाउन पनि सक्नुहुन्छ, यसलाई आफ्नै तरिकामा बनाएर याद गर्न पनि सक्नुहुन्छ। सुत, रिपु है, रिपु भनेको चाहिँ शत्रु। अब यो एउटा कुरा नि, यो रिपु भन्नेलाई चाहिँ, रिपु भन्ने घरलाई चाहिँ यसरी याद गर्न सकिन्छ, ऋण रोग होइन, रोग रिपु ऋण, र रबाट हो, त्यसरी सजिलै याद हुन्छ यति कुरा चाहिँ हो, यसरी याद गर्न सक्छौँ। त्यस्तै हामीले तन धन सहज सुहृद सुत रिपु, त्यस पछाडि रिपु भनेको छैटौँ घर भयो है। अब जाया, जाया भनेको श्रीमती होइन, अथवा विवाहको भाव भन्ने बुझियो यति भए जाया भनिसक्दा है। अब यसले जाया भन्नेले बुझिँदैन भने अर्कै शब्द राखेर आफै बनाउने है, यी सब कुराहरू सजिलो होस् भनेर हामीले चाहिँ यसरी नै याद गरिरहेछौँ। तन धन सहज सुहृद सुत रिपु जाया, जाया मृत्यु, मृत्यु। अब यो मृत्यु भनिसक्दाखेरि रहस्यात्मक कुरा भन्ने भयो है मृत्यु भनेको। यसैभित्र रहस्यात्मक कुराहरू बुझ्ने हैन। त्यही रहस्यात्मक कुराहरूमा के के पर्छ, रिसर्चहरू, त्यस्ता सम्बन्धी कुराहरू, अचानक हुने कुराहरू हैन, ती सब कुराहरू बुझ्ने। अनि मृत्यु भनिसक्दा आयु भन्ने कुरा पनि आउँछ। आयु भन्ने कुरा पनि यहीँबाट कनेक्सन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हुन चाहिँ हामीले लग्नबाट कनेक्सन बनाएर अनि मृत्यु हेर्छौँ, तैपनि ठिक छ, यसलाई मृत्यु भन्ने गरिन्छ है त। मृत्यु भनिसक्दा बुझ्नु पर्यो सबै कुराहरू। मृत्यु, त्यस पछाडि धर्म, अष्टम घर भयो यो मृत्यु भनेको। 1 2 3 4 5 6 7 8, यो अष्टम घर हो। यो नवम घर भनेको धर्म। अब धर्म भनिसक्दा पितादेखि लिएर सबै कुराहरू बुझ्नु पर्यो। पिता भनेको पनि अब धर्मस्थानबाट पिताको चाहिँ कसरी हेरिन्छ त भन्दाखेरि जबसम्म जातकले आफ्नो हातमा कार्यभार सम्हाल्दैन हैन, भनेको व्यवहार आफ्नो हातमा लिँदैन, तबसम्म नवम भावबाट हेर्ने। र जब व्यक्तिले चाहिँ कार्यभार चाहिँ आफ्नो हातमा लिन्छ, व्यवहार आफ्नो हातमा लिन्छ, तब दशम घरबाट पिताको कुराहरू हेर्ने गर्छौँ हामी चाहिँ धर्म। त्यस पछाडि कर्म है, कर्म भनेको दशम घर। त्यस पछाडि कर्ममा सबै कुराहरू आए, जागिरदेखि लिएर सबै के काम गर्छ, कस्तो राम्रो नराम्रो, ती सबै कुराहरू त्यहाँ आए है। आय 11 भनेको आय। अब आय के कस्तो हुन्छ, आय भनिसक्दा अब कामना, इच्छा इत्यादि कुराहरू सबै कुराहरू आए। आय, त्यस पछाडि व्यय है, व्यय। अब यति गर्दाखेरि ठ्याक्कै हाम्रो 12वटा कुराहरू भए। तन धन सहज सुहृद सुत रिपु जाया मृत्यु धर्म कर्म आय व्यय हो, यसरी रट्नुहोस्। तन धन सहज सुहृद सुत रिपु जाया मृत्यु धर्म कर्म आय व्यय। अब एउटा कुरा यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर यो कोठामा याद गरिसके पछाडि अब हेर्ने कुरामा चाहिँ तन धन मात्रै रट्यौँ भने पनि यो माथिको कुरा चाहिँ हामीले एकचोटि हेऱ्यौँ मात्रै, यो चाहिँ हामीले यी धेरै धेरै कुराहरू हेऱ्यौँ, जस्तै हामीले 11औँ भावमा आय, इच्छा, कामना, मित्र, सहयोगी यताउता सबै कुरा हेऱ्यौँ होइन। अब त्यस पछाडि हामीले चाहिँ यस्तो कुण्डली निकालेर तन धन सहज सुहृद सुत रिपु जाय मृत्यु धर्म कर्म आय व्यय भन्ने मात्रै ती 10वटा कोठाको एक एकवटा नाम राख्यौँ। यसलाई तन धन सहज सुहृद सुत रिपु जाया मृत्यु धर्म कर्म आय व्यय हो, यसरी नाम राखेर अनि हेर्न थाल्यौँ भने, कुण्डली हेर्न थाल्यौँ भने बिस्तारो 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 गर्दै हेर्दै जाँदाखेरि आफै याद हुँदै जान्छ। जस्तै मित्रको बारेमा हेर्नुपर्ने भयो अब होइन, साथीभाइको बारेमा हेर्नुपर्ने भयो, कहाँबाट हेर्ने त, अब कुन कोठाबाट हेर्ने, अब कन्फ्युजन भयो है। कन्फ्युजन भए पछाडि हामीले खोजी गर्छौँ। खोजी गर्दाखेरि हामीलाई थाहा हुन्छ मित्रताको बारेमा हेर्नु पर्दाखेरि त 11औँ भावबाट हेर्नु पर्दो रहेछ होइन त, भनेको आय स्थानबाट हेर्नु पर्दो रहेछ। अब आय स्थानबाट हेर्नु परे पछाडि यो कोठामा बसेका ग्रहहरू के कस्ता छन् त्यसरी हेर्ने हो। त्यसरी अब हामीले चाहिँ अर्कै कुराहरू के के कुराहरू आउँछन्, जस्तै उदाहरणका लागि यो मान्छेले चाहिँ पैसै बचाउँदैन होइन, धन चाहिँ बचाउँदै बचाउँदैन भनिसके पछाडि अब के रहेछ त कुरो भन्दाखेरि धनस्थान हेर्ने एउटा कुरा, अर्को कुरा व्ययस्थान हेर्ने है। आय भइरहेछ, धन र खर्च सञ्चय भएको छैन र खर्च भइरहेछ भने द्वितीय र द्वादश भावलाई हेर्ने हो। त्यसरी हामीले हेर्न सक्छौँ। त्यस्तै हामीले चौथो घरलाई पनि हेर्न सक्छौँ, वाहनहरू किन जोडेन के गरेन भनेर हो। त्यसरी हामीले विभिन्न कनेक्सनहरू बनाएर हेर्न सक्छौँ। तर हामीले यो भावको बारेमा यो भावबाट यो फलित गरिन्छ भनेर मात्रै आज बुझ्न खोजेको कारणले चाहिँ हामीले आज यी सब कुराहरू बुझ्यौँ। र अबको आउने भिडियोहरूमा मैले तपाईँहरूलाई यति भाव भन्दिनँ, कुरो बुझ्नुभयो नि। जस्तै सप्तम भाव भनेर म भन्दिनँ तपाईँहरूलाई अब पढाउँदाखेरि, किन भन्दाखेरि तपाईँहरूलाई पनि याद हुनु पर्यो नि त होइन। सबभन्दा पार्टनरसिपको घर भन्यो भने त्यो तपाईँले बुझ्नु पर्यो है। त्यस्तै मैले कर्मस्थान भनिसक्दा तपाईँले बुझ्नु पर्यो है। त्यस्तै सुखस्थान भनिसक्दा तपाईँहरूले चौथो घर रहेछ भन्ने बुझ्नु पर्यो है। तपाईँहरूले व्ययस्थान भनिसक्दा द्वादश घर 12औँ घर रहेछ भन्ने बुझ्नु पर्यो है। त्यस्तै मृत्युस्थान भनिसक्दा तपाईँहरूले अष्टम घर भन्ने बुझ्नु पर्यो। त्यस्तै विद्यास्थान भनिसक्दा तपाईँहरूले पञ्चम घर बुझ्नु पर्यो होइन। अब त्यस्तै उदाहरणका लागि पराक्रम भाव भनिसक्दा तपाईहरुले यो तेस्रो घर बुझ्नु पर्यो। त्यस्तै उदाहरणको लागि तपाईहरुलाई चाहिँ धर्मस्थान भनिसक्दा एउटा घर बुझ्नु पर्यो। कुन घर बुझ्नु पर्यो त? यी 12वटा घरहरूमध्ये कुन घर चाहिँ धर्मस्थान होस्, धर्मस्थान हो? अहिले तपाईले कमेन्ट गर्नुहोस्। र आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।